पित्तथैलीको अपरेसन भनेको एउटा के होइन रहेछ। अलिअलि गाडैले मलाई चस्लाई चस्लाई हेलो साथीहरू, नमस्ते सबैजनालाई। अनि एकदम गाह्रो भएको बेलामा मैले के गरौँ के गरौँ जस्तो भयो साथीहरू होइन। यो पित्तथैलीको अपरेसन भनेको चाहिँ 4 ठाउँमा पल्कने रहेछ होइन। 2 ठाउँको चाहिँ अति साह्रै दुख्ने रहेछ साथीहरू। तर त्यस्तो धेरै ठुलो अपरेसन चाहिँ होइन रहेछ साथीहरू। अनि पल गरेर निकालेको, खाना धेरै खान नहुने, थोरै थोरै खानुपर्ने रहेछ साथीहरू। अलिक गाह्रो भयो, दुख्ने पोल्ने चाहिँ हुँदो रहेछ साथीहरू। अनि म धेरै गाह्रो भयो, सुतेर पनि ढाड दुख्यो, उठेर बसौँ भने झन् दुख्ने, सुतेर बसौँ भने ढाड दुख्ने। अनि
आइ आइ आइ।
तर बसेर खान्छु भनेको थियो, रेस्ट गरेर खान्छु भनेको छिट्टै निको हुँदो रहेछ, छिटै बिसेको हुँदो रहेछ होइन। पित्तथैलीको अपरेसन भनेको एउटा के होइन रहेछ, छिट्टै निको हुँदो रहेछ। चुप लाएर बस्न एक हप्ता नै पाएन। हेर साथीहरू, मेरो घाउ टाँका चाहिँ काटेको छैन है हजुरहरू, तर नाच्न सकेको छ। एक दुई दिनलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ, उठाउने पछार्ने गर्नुपर्ने रहेछ होइन। साथी हुनुपर्ने रहेछ आफूलाई, साथी नभइकन उठ्न नसक्ने हुँदो रहेछ होइन। यो पित्तथैली फालेको अपरेसनमा चाहिँ धेरै 3-4 दिनलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यसपछि त आफै उठ्न सक्ने हुँदो रहेछ। आजदेखि चाहिँ म चाहिँ अलिअलि उठ्न सक्ने, आफू एक्लै उठ्न सक्ने, न कोल्टे फेरेर उठ्न सक्नु। यतापट्टि दुईवटा अलिकति त्यो करङनिर चाहिँ दुईवटा पल गर्दैछ, त्यही भएर चाहिँ अलिकति छड्केले उठ्न पनि नसक्ने, कोल्टे फेरेर उठ्न पनि नसक्ने हुँदो रहेछ। अनि मान्छेले उठाउनु पर्ने, मान्छेले नै सुताउनु पर्ने हुँदो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि बोल्न पनि धेरै गाह्रो हुँदो रहेछ। अनि त्यहाँबाट खोक्नलाई चाहिँ धेरै धेरै गाह्रो चाहिँ खोक्नलाई हुँदो रहेछ है साथीहरू। खोक्न चाहिँ सक्दै नसक्ने, खोक्यो भने त्यहाँ चर्किने रहेछ। अनि मलाई त धेरै गाह्रो भयो। आजदेखि चाहिँ एक्लै उठ्न सक्ने, सपोर्ट नचाहिने भएको छ साथीहरू। गाह्रो हुँदो रहेछ। अनि खानेकुरा धेरै खान नहुने रहेछ, चिल्लो पिरो अमिलो खान नहुने रहेछ। अनि अब हाम्रो पचाउने चिजै पित्तथैली भन्दो रहेछ, त्यही फालिसकेपछि हामीलाई खानालाई चाहिँ धेरै कन्ट्रोल गर्नुपर्ने रहेछ है साथीहरू, गाह्रो हुँदो रहेछ। अनि कन्ट्रोल गर्नलाई चाहिँ अलि खानेकुरामा चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ साथीहरू। मैले चाहिँ अहिलेसम्म खान सकेको छैन धेरै, अलिअलि खाएर बसेको छु, जौलो खाएर नि वाक्क भएँ। आजदेखि चाहिँ म ढिँडो खान लागेको छु है साथीहरू। म ढिँडो र साग खान लागेको छु, तोरीको साग। मेरी पियारा यस्तो आनन्द बसेर खाना पाएको छ। बिरामीले सुकुटी खाँदैछ हो हजुरहरू, बिरामीले सुकुटी खाँदैछ। पल गरेको ठाउँमा जाला नि फेरि। कपडाले चाहिँ छुनु हुँदैन है साथीहरू, टाँका काटेको छैन, कपडाले चाहिँ छुँदाखेरि दुख्ने रहेछ।
अलिकति चस्सा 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 चस्सा।
अलिअलि काँडाले मलाई हाँस्दा पनि हुँदैन।
ए मलाई चस्साइ चस्साइ भने जस्तो भइरहेछ साथीहरू। यहाँ अलिकति जुस पनि खान्छ है साथीहरू। बेर खान पाएन होइन, जुस खानु पर्ने रे, बेर खान पाएन है साथीहरू।
के खाइरहेछ?
ए मलाई चस्सै चस्सै भनेको गीत गाएको थियो साथीहरूले होइन।
मलाई
अहिले मलाई याद आयो। कपडाले छुँदा पनि चस्सै चस्सै भइरहेछ होइन, हाँस्दा पनि चस्स चस्सै भइरहेछ, उठ्दा पनि चस्स चस्सै भइरहेछ, अनि खोक्दा पनि चस्स चस्सै भइरहेछ। अलिअलि काँटैले मलाई चस्सै चस्सै भनेको थियो है, त्यो गीत याद आयो साथीहरू। जस्तो सुकै भिडियो भए पनि राम्रोसँग हेरिदिनु होला। सुनमायाको युट्युबमा जानु भएर भिडियो हेरिदिनु होला साथीहरू। कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म बाहिर जान सकेको छैन, भित्र मात्रै बसिरहेको छु साथीहरू। बाहिर गएर भिडियो हाल्न सकेन। कमेन्ट सब्सक्राइब लाइक गरिदिनु होला है साथीहरू। नमस्ते, बाई बाई।